तीन तहको सरकारले यसको खोजी अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा चासो नदिँदा स्थानीय स्वयं अग्रसर बनेका छन्। राजा विराट र उनको दरबारप्रति अगाध मोह र विश्वास राख्ने स्थानीय आगन्तुकलाई स्वयंसेवी रूपमा गाइड गरिरहन्छन्। इतिहासका दृष्टिले प्रसिद्ध रहेको यो पर्यटकीय क्षेत्र भए पनि सरकारको चासो देखिँदैन। विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्रमा राम्ररी उत्खनन गरी बहुमूल्य सामग्रीको अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय बनाउन सके राम्रो हुने स्थानीयहरू बताउँछन्।
महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराट राजा दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराट राजा दरबार, विराट राजाको छोरा र हाम्रो अर्जुन वीरनालाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बदनाम छ त्यसको।
2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनकै सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिचाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मधेस प्रदेशमा ल्याएर यहाँ राजा विराटको ठाउँमा ल्याएको थियो।
अहिले पनि खनन गर्दा जहाँ तहाँ खनन गर्दा त्यो सामानहरू निस्किन्छ र प्राचीन कालकै सामानहरू हो, प्रमाण पनि भइसकेको छ। र अहिले सरकारले चासो लियो भने धेरै कुराहरू निकाल्न सकिन्छ। त्यहाँ भन्सिया पोखर छ, अहिले पनि त्यो भन्सिया पोखरमा खनन गर्दाखेरि त्यो वरिपरि त्यहाँ धेरै सामानहरू निस्केको थियो, हालमै खनन गर्दाखेरि निस्केको थियो।
विराटनगरको मुख्य बजारबाट करिब 10 किलोमिटर दक्षिणमा रहेको यो क्षेत्रमा अलग अलग समयमा उत्खनन हुँदा थरीथरीका पुरातात्विक सामग्रीहरू फेला परेका छन्। उत्खननका बेला फेला परेका खेतीपाती गर्दा, घर बनाउँदा, शिकार खेल्दा, घरायसी काम गर्दा वस्तु, ढुङ्गाको पिर्का र शिवलिङ्ग आकारका वस्तुहरू स्थानीय संरक्षणकर्ता कमल किशोर यादवले संरक्षण गरेर राख्नुभएको बताउनुहुन्छ।
2026 त्यसो 6-7 फिट अन्डाकारको गोलाकार उसमा पनि भित्रमा पनि मन्दिर छ, जसमा पञ्चमार्का 40वटा पञ्चमार्का मुद्रा निस्केर आज राष्ट्रिय सङ्ग्रहालयमा मातृका पालामा गएको थियो। उस समय विज्ञ तारानाथ मिश्र विज्ञ थिए।
विराटनगर महानगरपालिकाले भने यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विगत लामो समयदेखि कसरत गर्दै आएको जनाएको छ। विराट राजाको दरबार परिसरमा रहेको धरोहर पोखरी झण्डै 1 करोड लागतमा निर्माण भइसकेको छ। विराट राजाको दरबारमा ऐतिहासिकता र आधुनिकताको सङ्गम हुने गरी काम गरिरहेको महानगर प्रमुख नागेश कोइरालाले बताउनुहुन्छ।
विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारलाई झझल्काउने गरी चाहिँ हामी प्रक्रिया अगाडि बढाउँथ्यौँ भन्ने कुरा।
कोशी प्रदेश सरकार पनि ऐतिहासिक विराट राजाको दरबारमा खोज अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा काम गर्ने तयारीमा छ। यसअघि प्रदेश पर्यटन, वन तथा वातावरण मन्त्रालयले विराट राजा दरबारको क्षेत्रलाई पहिचान गरी विकास गर्ने गरी बजेट विनियोजन गरेको थियो। तथापि सङ्घीय सरकार मातहतको पुरातत्व विभागले यसको खोज, अनुसन्धान, संरक्षण र विकास गरिरहेकाले त्यसैमा पर्यटन प्रवर्धन हुने गरी सघाउ भूमिकामा काम गरिरहेको मन्त्रालयका सचिव विशाल घिमिरेको भनाइ छ।
धर्मका नाममा चाहिँ हामीले विभिन्न भक्तजनहरू, धार्मिक तीर्थयात्रीहरू भित्र्याउन सकिने हाम्रा ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूको लागि प्रदेश सरकार स्थापना भएदेखि प्रदेश सरकारले प्रचार प्रसार गर्ने, यिनको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिराखेको छ। कतिपय स्थानहरूका लागि भौतिक संरचनाहरू निर्माण गर्ने, स्तरोन्नति गर्ने कामहरू पनि प्रदेशको पर्यटन क्षेत्र हेर्ने मन्त्रालयले गरिराखेको छ।
ऐतिहासिक र पुरातात्विक महत्त्वको क्षेत्रलाई संरक्षण, सम्वर्धन र विकास गरेमा एउटा नमुना पर्यटकीय स्थल बन्नेमा दुई मत छैन। यसैले यहाँ जमिन मुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णोद्धार गरी समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ। यस क्षेत्रको विकासका लागि राज्य मात्र नभएर गैर सरकारी संस्था, धार्मिक सङ्घ संस्थाहरूको पनि उत्तिकै भूमिका हुन सक्छ। तथापि विराट राजाको दरबारको संरक्षण गर्न जरुरी देखिन्छ। News desk, GNN television.